नै हो पुरासैनीजीको आत्महत्या प्रकरण। तर पनि म के भन्छु भन्दाखेरि उहाँले जुन किसिमको भिडियोमा आफ्नो कुरा भनेर जानु भएको छ, अब त्यो कुरामा नेपाल प्रहरीले अनुसन्धान गरिरहेछ। त्यसैले अनुसन्धान राम्रो होस्, निष्पक्ष होस्, कसैलाई अन्याय नहोस्, कसैलाई। मेरो आग्रह यति छ। किन भन्दाखेरि हामी कानुनी राज्यमा छौँ, विधिको शासनमा छौँ। मलाई अदालतप्रति पूर्ण आस्था, विश्वास छ, सम्मान छ। नेपालको अदालतले जहिले पनि जनताको पक्षमा निर्णय गरेको छ र यसपटक पनि अदालतमा यो कुरा पुग्छ अब, किनभने नेपाल प्रहरीले पनि यसलाई अदालतै प्रक्रियाबाट अगाडि बढाउँदैछ भनेर मैले सूचना प्राप्त गरेको कारणले गर्दाखेरि म चाहिँ समग्र रूपमा नेपालको पत्रकारिताको क्षेत्रको विकास र समृद्धि चाहने, नेपाली पत्रकारितामा भएको विकृति विसङ्गति अन्त्य हुनुपर्छ भनेर मैले एकदम सशक्त रूपमा आवाज पनि उठाइरहेको मान्छे भएको कारणले गर्दाखेरि म यति मात्रै भन्छु, सही रूपमा छानबिन होस्, सही रूपमा नेपाल प्रहरीले कसैलाई पनि अन्याय नगरोस्, दोषीको बाहिर आओस्। किन भन्दाखेरि कमी कमजोरी सबैको हुन्छ, नहुने होइन, तर त्यो कमी कमजोरीले साँच्चीकै कसैलाई क्षति पुगेको छ, कसैलाई हानि पुगेको छ, कसैको जीवनै बर्बाद भएको छ, त्यो सही हो कि होइन, त्यतातिर हामी जानुपर्छ। वास्तविकता के हो? किनभने त्यो भिडियो हेरेर मात्रै मैले चाहिँ अब नेपाल प्रहरीले अनुसन्धान गरिरहेको विषयमा अहिले लामो यसको बारेमा व्याख्या गर्न चाहन्न। नेपाल प्रहरीले जुन किसिमको अब अनुसन्धान सुरु गरेको छ, रबिलाई गिरफ्तार गरेको छ, एउटा सञ्चारकर्मीको नाताले म भन्छु त्यसको लागि हामी कसैलाई पनि यो राम्रो कुरा होइन, सबै सञ्चारकर्मीको लागि।
र अन्त्यतिर दाइ तपाईँले जे भन्नुभयो हो।